एन्टी डेरिभेटिभ हिजो हामीले फोरको जी नम्बरसम्म गरेका थियौँ, आज एचदेखि एलसम्म गर्छौँ। हाम्रो आई र एच चाहिँ एउटै एउटै छ। सुरुमा आई गर्छौँ, आई गरेपछि यो एच आफै बुझिन्छ र एच गरिन्छ। सो क्वेसन नम्बर फोरको आई नम्बरदेखि स्टार्ट गरौँ। फोरको आईमा हाम्रो क्वेसन छ इन्टिग्रेसन इको पावरमा ax times sine bx with respect to dx। So यसलाई हामीले कसरी गर्छौँ भनेको थियौँ, integration using by parts, use integration by parts भनेको छ। सो हामीले हिजो एउटा फर्मुला लेखेको थियौँ, हो त्यो फर्मुलालाई अहिले एकचोटि रिकल गरौँ। त्यसको अनुसार हामीले सुरुमा भनेको हाम्रो के गरिन्थ्यो, एक्सपोनेन्सियल भनेको अन्तिममा हुन्थ्यो र ट्रिगोनोमेट्रिक सुरुमा हुन्थ्यो। सो हाम्रो यहाँ के छ त भन्दाखेरि ट्रिगोनोमेट्रिक र एक्सपोनेन्सियल छ। सो हामीले ट्रिगोनोमेट्रिकलाई यु मान्छौँ र एक्सपोनेन्सियललाई भी मान्छौँ। सो हामीले युभीको फर्मुला लेखेका थियौँ। युभीको फर्मुला अनुसार हाम्रो अब इन्टिग्रेसन के हुने भयो, सुरुमा यु हुन्छ, यु भनेको साइन बिएक्स अनि इन्टिग्रेसन अफ भी हुन्छ, यानि कि इको पावरमा एएक्स डिएक्स माइनस इन्टिग्रेसन अनि एउटा ब्राकेट लाग्छ, टक्कसँगले ब्राकेट लगाइदिन्छु। अनि यो जुन युवाला भ्यालु त हो त्यसको डेरिभेटिभ हुन्छ, यानि कि d sine bx divided by dx times अब इन्टिग्रेसन हुन्छ भीवाला भ्यालुको, यानि कि इएक्स डिएक्सको ब्राकेट क्लोज भयो ओभरअल अनि एउटा डिएक्स आएर बस्यो। सब यसको इन्टिग्रेसन गर्नुपर्छ हामीले। साइन बिएक्स जस्ताको त्यस्तै अब इको पावरमा एएक्सको इन्टिग्रेसन भनेको के हुन्छ, इको पावरमा एएक्सै हुन्छ डिभाइडेड बाई एक्सको अगाडि जे छ हो त्यसले डिभाइड गर्छ, यानि कि एले माइनस अनि इन्टिग्रेसन अब साइन बिएक्सको डेरिभेटिभ के हुन्छ, साइन बिएक्सको डेरिभेटिभ कस, साइनको डेरिभेटिभ कस हुन्छ, कस के छ बिएक्स छ, बिएक्स। सो अब हाम्रो मुनि के छ, बी छ त मुनि छैन नि त, मुनि बी छैन भने माथि एउटा बी थपिने भयो, किनभने मुनि प्रेजेन्ट थिएन। भन्नुको अर्थ यहाँ मुनि बी थपेको हुन्छौँ, माथि पनि एउटा बी थपिन्छ, दुईवटा काट्न मिलोस् भनेर। अनि यहाँ बी थप्नुको कारणले यसको डेरिभेटिभ भयो र बी निक्ल्यो यहाँनिर। अब डेरिभेटिभ बुझिँदैन भने चाहिँ एउटा पुरै प्लेलिस्टै छ डेरिभेटिभको, गएर हेर्नु पऱ्यो। अनि टाइम्स अब इएक्सको इन्टिग्रेसन भनेको के हुन्छ, इको पावरमा एएक्स डिभाइडेड बाई ए हुन्छ, अनि यहाँ डिएक्स त छँदैछ। अब साइन बिएक्स टाइम्स इको पावरमा ax divided by a minus integration यो बी र एलाई अगाडि निकालिदिउँ, बी बाई ए हुन्छ। सो यति गर्दा हाम्रो के रह्यो, कस बिएक्स टाइम्स इको पावरमा एएक्स डिएक्स रह्यो। फेरि हाम्रो के भयो त, अगाडि के जस्तो ट्रिगोनोमेट्रिक फर्ममा आयो, ट्रिगोनोमेट्रिक फर्ममा आयो र एक्सपोनेन्सियल फर्ममा आयो, दुईवटा आयो, जसले गर्दा हाम्रो डाइरेक्ट इन्टिग्रेसन पोसिबल छैन। सो अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई फेरि इन्टिग्रेसन गर्छौँ, यानि कि युभीकै फर्मबाट यसलाई फेरि इन्टिग्रेट गर्छौँ। सो इको पावरमा ax divided by a minus b by a हाम्रो छँदैछ। अब एउटा ठुलो ब्राकेट लगाइदिउँ अनि यसलाई इन्टिग्रेसन गर्ने हो भने यो यु हुन्छ र यो भनेको हाम्रो भी हुन्छ, किनभने एक्सपोनेन्सियल जहिले अन्तिममा आउँछ, सो त्यसलाई भी मानिन्छ। अनि यु भनेको ट्रिगोनोमेट्रिकको लागि ट्रिगोनोमेट्रिक योभन्दा ठुलो भ्यालु हो नि त यो भन्नाले इन टर्म्स अफ फर्मुला त्यहाँ यसलाई यु मान्यौँ हामीले। अब के हुन्छ, सुरुमा यु लेखिन्छ, यानि कि cos bx times integration of v यानि कि इको पावरमा एएक्स डिएक्स माइनस इन्टिग्रेसन एउटा ब्राकेट लगाइदिने, अनि त्यसपछि जुन युवाला भ्यालु यानि कि कस बिएक्स थियो यसको डेरिभेटिभ हुन्छ टाइम्स इन्टिग्रेसन अफ त्यही भीवाला भ्यालु इएक्स डिएक्स अनि ब्राकेट क्लोज गरेर एउटा डिएक्स फेरि ब्राकेट क्लोज। अब यो चाहिँ अलिकति अटेन, यहीँनिर हुन्थ्यो यो, सरी यहाँ ल्याइदिएँ एरो मैले, ल यसपछि डिएक्स लाग्थ्यो अनि ब्राकेट क्लोज हुन्थ्यो, अरू केही पनि होइन। र अब अर्को पेजमा जाऊँ। अब हामीले के गर्न सकिन्छ भन्दा सुरुमा भनेको त स्टार्टिङको भ्यालु जस्ताको त्यस्तै लेखौँ, साइन बिएक्स टाइम इको पावरमा ax divided by a minus b by a bracket। अब हामीले गर्नुपर्ने कुरा अब आउँछ, कस बिएक्स के हुन्छ जस्ताको त्यस्तै हुन्छ, इको पावरमा एएक्सको इन्टिग्रेसन हुन्छ, यानि कस बिएक्स जस्ताको त्यस्तै इको पावरमा एएक्सको इन्टिग्रेसन भनेको इको पावरमा एएक्स डिभाइडेड बाई ए हुनु हो, माइनस इन्टिग्रेसन। अब हाम्रो के छ, कस बिएक्सको हामीले डेरिभेटिभ निकाल्नुपर्ने छ। सो अब कस बिएक्सको डेरिभेटिभ के हुन्छ, माइनस साइन बिएक्स हुन्छ टाइम्स अगाडि बी आउँछ बी, अनि टाइम्समा अब हाम्रो के छ, इन्टिग्रेसन अफ हामीले इको पावरमा एएक्स निकाल्नु छ। सो इको पावरमा एएक्सको इन्टिग्रेसन के हो त, इको पावरमा एएक्स डिभाइडेड बाई ए हो, हो कि होइन त, हो नि। अनि डिएक्स भनेको हाम्रो छँदैछ। अब यो हाम्रो ब्राकेट कहाँ लाग्छ, यहाँ ब्राकेट लाग्छ, यो ब्राकेटलाई क्लोज गरिदिउँ। अब Sine bx times eco पावरमा ax divided by a minus b by a, b by एले होइन, ब्राकेट नखोलौँ, मैले डाइरेक्ट गर्नु हुँदैन। सो कस बिएक्स टाइम्स इको पावरमा ax divided by a minus अब के छ, यसको इन्टिग्रेसन हामीले गर्नुपर्ने छ। सुरुमा बी बाई एलाई कमन तानौँ, माइनस बी बाई एलाई कमन तानौँ, किनभने यहाँ माइनस साइन छ। माइनस कमन आउँछ भने माइनस र माइनस के हुन्छ? प्लस हुन्छ। सो बी बाई ए भनेको हाम्रो कमन आयो। इन्टिग्रेसनमा के रह्यो त? साइन बिएक्स टाइम्स इको पावरमा एएक्स डिएक्स रह्यो। यसलाई फेरि ब्राकेट लगाएर क्लोज गर्छु म। अब हामीले बुझ्नुपर्ने कुरा, हामीले के गरेका थियौँ भन्दा यो जुन हाम्रो क्वेसन छ, यो भनेको हाम्रो इन्टिग्रेसन I हो भनेर हामी आई मान्छौँ। सो यो सबैलाई हामीले अब I equals to लेखिदिउँ न त, अनि अब क्लियर हुन्छ। I I okay. अब फेरि यो हाम्रो भ्यालु सारौँ हामी जस्ताको जस्तै, इको पावरमा ax divided by a minus b by a bracket cos bx times eco पावरमा ax divided by a plus b by a। अब हामीले के देख्न सक्छौँ भन्दा हाम्रो यहाँ के आएको छ? Integration of sine bx times eco पावरमा ए डिएक्स आएको छ नि। हाम्रो क्वेसन के थियो? इको पावरमा ax times sine bx times dx integration भनेको क्वेसन जे थियो हाम्रो यहाँनिर त्यही आयो नि त। सो क्वेसन भनेको यो के हो? I equals to हो नि त, I integration हो। सो यसमा मैले अब के गर्न सक्छु भने यसको ठाउँमा आई लेख्न सक्छु। यसरी मैले आई लेखिसकेपछि इन्टिग्रेसनको साइन हट्यो। सो यसमा प्लस सी भनेको हाम्रो कन्सट्यान्ट थपिने भयो। अब हामीले के गर्न सकिन्छ भन्दा I equals to sine bx times eco पावरमा ए बाई ए, इको पावरमा एएक्स बाई ए माइनस अब बी बाई एले ब्राकेट खोल्ने हो भने के हुन्छ? यसमा मल्टिप्लाई गर्छ। सो बी बाई यो ए इन्टु ए के भयो? ए स्क्वायर भयो, टाइम्स इको पावरमा एएक्स अनि कस बिएक्स। त्यस्तै गरी अब बी बाई एले यसलाई पनि मल्टिप्लाई गर्दा के हुन्छ? माइनस छ, सो माइनस साइन आउने भयो, minus b into b b square, a into a a square times I plus c भनेको कन्सट्यान्ट। अब हाम्रो आई यहाँ छ, यहाँ पनि आई छ, सो एउटै ठाउँमा राख्ने हो भने यसलाई यता ल्याउनु पऱ्यो। सो माइनस साइन यता आउँदा के हुन्छ? प्लस साइन हुन्छ। I plus b square divided by a square I equals to sine bx times eco पावरमा ax divided by a minus यो के रह्यो हाम्रो यहाँ? बी बाई ए स्क्वायर इको पावरमा एएक्स कस बिएक्स प्लस सी भनेको कन्सट्यान्ट रह्यो। अब यसलाई सल्भ गर्ने हो भने के हुन्छ? यहाँ केही छैन, यसो रफमा गरौँ यो चाहिँ। अब I plus b square by a square I भन्ने हाम्रो छ। यसलाई सल्भ गर्दा हामीले I common तान्यौँ भने one plus b square by a square रहन्छ। सो अब यसलाई फर्दर गर्दा के हुन्छ? आई अनि यसलाई एलसिएम लिँदा के हुन्छ? A square plus b square divided by a square आउँछ। सो हामी अब डाइरेक्ट लेखौँ यहाँनिर आई, अनि के आयो भन्दा a square plus b square divided by a square आयो। अब यहाँनिर ए स्क्वायर छ, यहाँ ए मात्रै छ। सो मैले के गरिदिन सक्छु भन्दा यहाँ एउटा एले मल्टिप्लाई गरेँ भने यहाँ पनि अर्को एले मल्टिप्लाई हुन्छ नि त। ए र ए काटिँदा जस्ताको त्यस्तै हुन्छ। सो त्यति गर्न पाउँछु म, किनभने यहाँ ए स्क्वायर थियो, यहाँ पनि ए स्क्वायर थियो, त्यही भएर मैले यहाँ पनि ए स्क्वायर बनाउन खोजेँ। सो अब यहाँ पनि ए स्क्वायर बनाउँ, यहाँ पनि ए स्क्वायर बनाउँ भने मैले के गर्न सक्छु भन्दा इको पावरमा एएक्स, इको पावरमा एएक्स दुइटैमा छ। सो इको पावरमा ax divided by a square पनि दुइटैमा भयो। सो ए स्क्वायरलाई कमन तान्छु भने मेरो के रहन्छ? यहाँ एउटा ए साइन बिएक्स रहन्छ, माइनस यहाँ के रहन्छ? बी कस बिएक्स रहन्छ, प्लस सी भनेको कन्सट्यान्ट। ए स्क्वायर र ए स्क्वायर मैले काटिदिन्छु। अब आई भनेको यो जुन भ्यालु छ, यो भ्यालु यता आउँदा के हुन्छ? डिभाइडमा आउँछ नि त। सो इको पावरमा ax divided by a square plus b square हुन्छ, bracket a sine bx minus b cos bx हुन्छ, प्लस सी भनेको कन्सट्यान्ट। अब यो भनेको चाहिँ खासमा हाम्रो फर्मुला डिराइभ भएको। हामीलाई यो क्वेसनले यो देख्थ्यो, यो क्वेसन हो, यो क्वेसन भनेकै एउटा फर्मुला हो, त्यसको फर्मुला चाहिँ यो हो। अब हामीले अघि कुन क्वेसन छोडेका थियौँ भन्दाखेरि एच नगरी आईमा आएको थियौँ नि त। अब एचलाई चाहिँ हामी डाइरेक्ट गर्छौँ। कसरी डाइरेक्ट गर्छौँ भन्दा एचमा क्वेसन छ हाम्रो इको पावरमा x times sine x dx छ होइन। अब सोलुसन इन्टिग्रेसन, अब हामीलाई फर्मुला के थाहा छ? इको पावरमा ax times sine bx dx छ भने के हुन्थ्यो भन्दा यो फर्मुला जेनेरेट हुन्थ्यो। सो हाम्रो ए को ठाउँमा के छ? हाम्रो यो क्वेसनमा ए को ठाउँमा एक्सको अगाडि के छ? केही छैन भनेपछि वान हुन्छ। सो ए भनेको वान भयो। बीको ठाउँमा के छ? बीको ठाउँमा पनि एक्सको अगाडि के छ? वान छ। सो बीको ठाउँमा पनि वान भयो। सो अब हामीले यो ए र बीमा चाहिँ वान हालेर यही फर्मुला लेख्यौँ भने के हुन्छ? सुरुमा फर्मुला लेखौँ, इको पावरमा एएक्स अनि a square plus b square a sine bx minus b cos bx plus c भनेको कन्सट्यान्ट। यो भनेको हाम्रो के को फर्मुला हो भन्दा integration of EAX times sine bx डिएक्सको formula हो। सो अब एक्सको ठाउँमा के छ हाम्रो? वान छ। सो इको पावरमा, सरी, ए को ठाउँमा वान छ। So a into one into x भनेको के हुन्छ? एक्सै हुन्छ। डिभाइडेड बाई ए भनेको कति? वान। बी भनेको कति? बी भनेको कति? बीको ठाउँमा केही छैन भनेपछि वान भयो। सो वानको स्क्वायर प्लस वानको स्क्वायर कति हुने भयो? टू हुने भयो। अनि ए भनेको one, so one into sine bx भनेको साइन बिएक्सै हुन्छ, minus one into cos bx भनेको कस बिएक्स हुन्छ, प्लस सी भनेको हाम्रो कन्सट्यान्ट, जुन चाहिँ हाम्रो एन्सर भयो। यति चाहिँ हाम्रो एन्सर हो। एकछिन, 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 हामीले एउटा कुरा लेख्न छुट्यायौँ। बी भनेको वान थियो, सो यहाँनिर बी लेख्नु परेन नि त हामीले त। भनेको इको पावरमा x divided by two sine x minus cos x plus c for constant। यो चाहिँ हाम्रो यसको एन्सर भयो। तर हामीले यसरी डाइरेक्ट चाहिँ गर्न मिल्दैन। हामीले के गर्न सक्छौँ भने यो फर्मुलालाई एकचोटि टक्क डिराइभ गरेर यहाँसम्म निकालिदिने, निकालिदिइसकेपछि भ्यालु हालिदिने, सक्यो, अरू केही गर्नु पर्दैन। अब हाम्रो अर्को छ क्वेसन नम्बर जे, जेमा हामीको इन्टिग्रेसन अफ इको पावरमा three x times cos two x। अघि के थियो? साइनमा थियो। अब हाम्रो सेम कुरा कसमा आयो। हामीले यसलाई पनि यहीवाला फर्मुलाले डिराइभ गरेर गर्दा हुन्छ, तर हामी थ्री र टू हालेरै, भ्यालु हालेरै एकचोटि सल्भ गरी हेरौँ न त यो क्वेसनलाई। सो यसलाई म आई मान्छु, आई भनेको इन्टिग्रेसन हो। सो I equals to त्यो भ्यालु भयो। सो I equals to अब मैले यसलाई सल्भ गर्छु भने सुरु यो भनेको हाम्रो you value, यो भनेको भी भ्यालु। सो सुरुमा कस टु एक्स अनि इन्टिग्रेसन इको पावरमा three x dx minus integration अनि एउटा ब्राकेट लगाइदिन्छु अनि डेरिभेटिभ अफ इको पावरमा three x divided by dx times integration of eco पावरमा, ओ सरी, मिस्टेक भयो नि, यहाँनिर हामीले डेरिभेटिभ त यसको निकाल्नुपर्ने हो नि त। Derivative of cos two x divided by dx times integration of eco पावरमा three x dx bracket close अनि एउटा डिएक्स। यो फर्मुला कहाँबाट आयो भन्ने कुरा त मैले भन्नु पर्दैन, अहिले भर्खर पनि हामीले गरेको हो, त्यही पनि यहाँ यही युभीवाला फर्मुला आएको हो। सो पार्ट वाइज हेर्नुपर्छ यो चाहिँ, अब अगाडिको पार्टहरू भने मात्रै यो पार्टमा अलिक बुझिन्छ भन्ने लाग्छ मलाई चाहिँ। सो अब यसलाई सल्भ गरौँ। कस टु एक्स जस्ताको त्यस्तै, अब इको पावरमा थ्री एक्सको इन्टिग्रेसन के हुन्छ त? इको पावरमा थ्री एक्स डिभाइडेड बाई एक्सको अगाडि के छ? थ्री छ। सो थ्रीले डिभाइड गरौँ, यो भनेको त्यसको इन्टिग्रेसन भयो। अब इन्टिग्रेसन अब कस टु एक्सको डेरिभेटिभ के हुन्छ भने माइनस कस एक्सको डेरिभेटिभ साइन एक्स, साइनमा के कसमा के छ? टु एक्स छ, सो साइन टु एक्स। अब हाम्रो एक्सको अगाडि जुन भ्यालु छ त्यो अगाडि आउँछ, यानि कि के भयो त भन्दा टु साइन भन्ने तरिकाले आउने भयो। भनेको minus two sine two x भनेको चाहिँ कस टु एक्सको डेरिभेटिभ हुने भयो, टाइम्स इन्टिग्रेसन अफ इको पावरमा थ्री एक्सको के हुन्छ? इको पावरमा three x divided by three अनि के छ? डिएक्स छ। अब हामीले यसलाई के गर्न सक्यौँ? कस टु एक्स अगाडि आई छँदैछ, कस टु एक्स टाइम्स इको पावरमा three x divided by three minus integration, अब माइनस टू बाई थ्री अगाडि निकाल्यौँ भने के हुन्छ? माइनस माइनस प्लस हुन्छ, अनि टू बाई थ्री हामीले अगाडि निकाल्यौँ, टू बाई थ्री भने भित्र के रह्यो? साइन टू एक्स टाइम्स इको पावरमा थ्री एक्स डिएक्स रह्यो। सो I equals यो फेरि के भयो त हाम्रो एउटा ट्रिगोनोमेट्रिक आयो, एउटा एक्सपोनेन्सियल आयो। सो यसको डाइरेक्ट इन्टिग्रेसन हामीसित छ? छैन। सो हामीले यसलाई फेरि पार्ट्स अघिको जस्तै युभीको फर्ममा लग्छौँ। यो भनेको हाम्रो यु हुन्छ, यो भनेको भी हुन्छ। So cos two x times eco पावरमा three x by three plus two by three अनि एउटा ब्राकेट लगाइदिन्छु म। अब यसलाई इन्टिग्रेट गरौँ। इन्टिग्रेट गर्दा के हुन्छ? सुरुमा साइन टु एक्स अनि इन्टिग्रेसन अफ इको पावरमा थ्री एक्स डिएक्स माइनस एउटा इन्टिग्रेसन अनि अर्को एउटा ब्राकेट लगाउँछु म। ब्राकेट लगाएपछि derivative of sine two x divided by dx times integration of eco पावरमा three x dx bracket close गर्छु अनि डिएक्स अनि अर्को यो ठुलो ब्राकेट पनि क्लोज गर्छु, यो चाहिँ नअटेर हो। सो यहाँनिर आएर बस्ने हो। अब यसलाई अर्को पेजमा गएर गरौँ हामी भने हाम्रो के हुन्छ भन्दा हामी कहाँ पुगेको छौँ भन्दाखेरि ओके, ठिक छ। हाम्रो I for integration भनेको के भयो त? कस टु एक्स टाइम्स इको पावरमा three x divided by three, अनि फेरि प्लस टू बाई थ्री हामीले निकालेको थियौँ। अब हाम्रो इन्टिग्रेसन अनुसार साइन टु एक्स जस्ताको त्यस्तै, अनि हामीले इन्टिग्रेसन के को गर्नु छ? इको पावरमा थ्री एक्सको। सो यसको इन्टिग्रेसन के हुन्छ? इको पावरमा three x divided by three minus इन्टिग्रेसनको sign, अनि हाम्रो साइन टु एक्सको डेरिभेटिभ भनेको के हुन्छ? साइनको डेरिभेटिभ कस हुन्छ, अनि टु एक्स अगाडि के आयो? टू आयो, अनि मल्टिप्लाई बाई इको पावरमा थ्री एक्सको इन्टिग्रेसन भनेको इको पावरमा three x divided by three dx छँदैछ। ब्राकेटलाई मैले क्लोज गरेँ। अब I equals to cos two x times integration of three, sorry, integration होइन, इको पावरमा थ्री एक्स बाई थ्री हो, अनि plus two by three bracket sine two x times eco पावरमा three x divided by three। अब मैले टू र थ्रीलाई बाहिर निकाल्छु, टू बाई थ्रीलाई बाहिर निकाल्छु भने माइनस टू बाई थ्री हुन्छ, अनि इन्टिग्रेसनमा के रहन्छ? कस टु एक्स टाइम्स इको पावरमा थ्री एक्स डिएक्स रहन्छ। ब्राकेट क्लोज गरिदिन्छु। I equals to cos two x times integration of three x, integration भन्न आउँदो रहेछ, इको पावरमा थ्री एक्स, अनि प्लस टू बाई थ्री जस्ताको त्यस्तै साइन टु एक्स टाइम्स इको पावरमा three x by three minus two by three। अब हाम्रो क्वेसन के छ भन्दा आई भनेको इको पावरमा three x times cos two x छ। हाम्रो यहाँ के आएको छ? कस टु एक्स टाइम्स इको पावरमा थ्री डिएक्स आएको छ। यहाँनिर सेम आयो भने हामीले यसलाई आई भन्न पायौँ। आई भनेपछि हाम्रो इन्टिग्रेसन हरायो नि त। सो सी फर कन्सट्यान्टलाई मैले एड गरेँ। अब I equals to cos two x times eco पावरमा three x by three plus, अब टू बाई थ्रीले ब्राकेट खोल्दा के हुन्छ? Two by three into one by three हुने भयो। यानि कि eco, sorry, two by three three जा नाइन, इको पावरमा के छ? Three x times sine two x। अब यसले यसलाई मल्टिप्लाई गर्दा माइनस टू टू जा फोर, थ्री थ्री जा नाइन, I plus C भनेको कन्सटेन्ट। अब माइनस यो भ्यालु यता आउँदा के हुन्छ? प्लस हुन्छ। So I plus four by nine I equals to के आयो? कस टु एक्स इको पावरमा three x divided by three plus two by nine eco पावरमा three x sine two x plus c भनेको हाम्रो कन्सट्यान्ट चाहिँ हाम्रो यतिसम्म आयो। अब यसलाई सल्भ गर्दाखेरि के हुन्छ? I plus four by nine I छ, I common आयो भने one plus four by nine हुन्छ। यसको एलसिएम लिँदा के हुन्छ? Nine nine plus four divided by nine अगाडि आई हुन्छ। भन्नुको अर्थ आई भनेको कति भयो? 10 अनि 13 बाई नाइन आयो। I times 13 by nine आयो। सो I times one थियो 13 by nine equals to, अब यहाँ के छ? यहाँ नाइन छ। सो यहाँ मैले थ्रीले मल्टिप्लाई गर्छु र यहाँ पनि थ्रीले मल्टिप्लाई गर्छु भने थ्री र थ्री काट्न मिल्छ, जस्ताको त्यस्तै हुन्छ नि त। सो थ्री थ्री जा nine, so one by nine दुइटैबाट common तान्छु भने म के रहन्छ? थ्री कस टु एक्स इको पावरमा थ्री एक्स, इको पावरमा थ्री एक्स पनि दुइटैमा छ, यसलाई पनि कमन तानिदिउँ। इको पावरमा three x times one by नाइनलाई मैले कमन तानेँ भने के रह्यो? E three cos two x plus कति, यहाँ कति रह्यो? यहाँ एउटा टू रह्यो, अर्को साइन टु एक्स रह्यो। Two sine two x plus c भनेको कन्सट्यान्ट। नाइन र नाइन काटिदिउँ भने I equals यो 13 यता आउँदा के हुन्छ? डिभाइड हुन्छ। सो इको पावरमा three x divided by 13 ब्राकेटमा three cos two x plus two sine two x plus c भनेको कन्सट्यान्ट। यो चाहिँ हाम्रो एन्सर भयो। यसको पनि एउटा एकुरेट फर्मुला चाहिँ छ, तर अब यो 5 मार्क्समा सोध्छ। सो हामीले फर्मुलाबाट डाइरेक्ट गर्न चाहिँ मिल्दैन, त्यही नि फर्मुला चाहिँ लेखिरहँ। इको पावरमा ax times cos bx dx छ भने यसको फर्मुला भनेको इको पावरमा ax divided by a square plus b square अनि a cos bx plus b sine bx plus c भनेको कन्सट्यान्ट। यो चाहिँ हाम्रो फर्मुला हो। अगाडिको पनि फर्मुला यस्तै यस्तै नै थियो नि, होइन? कहाँ गयो? यहाँनिर। यहाँ के थियो हाम्रो? यो भ्यालु अगाडि थियो, यो भ्यालु पछाडि थियो, साइनमा अलिकति डिफ्रेन्स थियो यहाँनिर त्यो दुइटालाई कम्पेयर गर्दाखेरि। अर्को छ हाम्रो क्वेसन के नम्बरमा, इन्टिग्रेसन अफ रुटमा nine minus x square dx। खासमा यो पनि अब यसको पनि डाइरेक्ट फर्मुला छ, एक लाइनमा एन्सर निक्लिन्छ, तर हामीलाई युज इन्टिग्रेसन बाई पार्ट्स भनेको छ, प्लस 5 मार्क्सको क्वेसन हुन्छ। सो हामीले डाइरेक्ट गर्न मिल्दैन। अब integration by parts use गर्न के हो त? हामीलाई दुईवटा भ्यालु चाहिन्थ्यो। सो हामीसित दुईवटा भ्यालु छैन। So one into root nine minus X square गऱ्यौँ भने दुईवटा गर्नु एउटै हो नि त, बराबर हो। सो त्यति गरेर मैले पाउँछु। र अब हाम्रो यो दुईवटा मध्ये हाम्रो अलिक ठुलो भ्यालु भनेको के हो त? एक्स स्क्वायरहरू भएको भ्यालु हो नि त। यो वान भनेको त जहिले भीको लागि बस्छ। सो यसलाई मैले यु मान्छु र यसलाई मैले भी मान्छु भने सुरुमा युको भ्यालु लेखिन्छ, फर्मुला हो, फर्मुला रिकल गर्ने अगाडिको भिडियोबाट। अनि integration of one dx minus integration एउटा ठुलो ब्राकेट लगाइदिने, derivative of root nine minus x square by dx times integration of one dx, bracket close गर्ने अनि डिएक्स। यो भनेको हाम्रो फर्मुला हो, युबीवाला फर्मुला अगाडिको भिडियोमा टक्क छ। अब नाइन माइनस एक्स स्क्वायर वानको इन्टिग्रेसन के हुन्छ? विथ रेस्पेक्ट टु एक्स छ, सो एक्स हुने भयो, माइनस इन्टिग्रेसन। अब यसको डेरिभेटिभ के हुन्छ? डेरिभेटिभ चाहिँ हामीले अलरेडी भिडियो पनि त्यत्रो बनाएको छौँ, सो यसमा धेरै नजाऊँ, जस्ट एउटा सर्ट सर्ट हेरिदिउँ। नाइन माइनस एक्स स्क्वायर रुटमा छ, रुटलाई वान बाई टू लेख्न मिल्थ्यो, डिभाइडेड बाई डेरिभेटिभ निकाल्दाखेरि अब यसको डेरिभेटिभ के हुन्छ? पावर अगाडि आउँछ, पावरमा एक घट्छ, यानि कि नाइन माइनस एक्स स्क्वायरको पावरमा एक घट्नु भनेको माइनस वान बाई टू हुनु हो। अनि टाइम्स अब यो भित्रको भएको डेरिभेटिभ हुन्छ, नाइनको डेरिभेटिभ के हो? जिरो भन्नाले नाइन कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ, गर्नु परेन। माइनस एक्स स्क्वायरको डेरिभेटिभ भनेको माइनस टू एक्स हुन्छ। सो टू र टू काटिन्छ भने के आउँछ? माइनस एक्स डिभाइडेड बाई यो पावरमा माइनस छ, मुनि आउँदा माइनस हट्छ नि त, नाइन माइनस एक्स स्क्वायर र वान बाई टू पावरमा भनेको रुट हो। सो यो भनेको चाहिँ हाम्रो डेरिभेटिभ आउँछ, यानि कि माइनस एक्स डिभाइडेड बाई रुटमा nine minus x square derivative आउँछ टाइम्स अब के छ? वानको इन्टिग्रेसन भनेको के हो? एक्स हो, अनि डिएक्स भनेको हाम्रो छँदैछ। अब यसलाई मैले यो एक्सलाई अगाडि लेख्छु, nine minus x square minus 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 के हो? प्लस हो, integration of x square divided by nine minus x square dx भनेर मैले लेख्न पाएँ। अब यसमा चाहिँ हामीले अलिकति के गेम खेल्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ अलिकति मिसम्याच एरेन्ज भनौँ न, जे भए पनि एरेन्ज गरेर गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले जस्तै यहाँ नाइन माइनस एक्स स्क्वायर छ नि त, सो मैले यहाँ माथि यो अहिले एकैछिनलाई एक्स स्क्वायरलाई हटाइदिन्छु। नाइन माइनस नाइन लेख्न मिल्छ कि मिल्दैन? नाइन माइनस नाइन लेख्नु भनेको जिरो हो, अनि माइनस एक्स त छँदैछ, एक्स इन्टु एक्स के हो? एक्स स्क्वायर हो। सो यति मैले लेख्न मिल्यो? मिल्यो नि होइन? एकदम मिल्यो, नमिल्ने कुरै हुँदैन। तर हाम्रो यहाँ के छ? माइनस माइनस प्लस भयो, सो यसको साइन प्लस भएको छ। सो मैले यहाँनिर डिभाइड लगाइदिन पाएँ। यहाँ डिभाइड लगायो भने के हुन्छ? Minus nine minus minus plus x square बन्छ, नर्मल हुन्छ। सो यति मैले गर्न मिल्छ। अब x root nine minus x square plus integration, अब यो भ्यालु एलसिएमलाई मैले छुट्याएँ भने के हुन्छ? ए माइनस बी छ, बाई टू छ भने मैले a by b sorry a by two minus b by two लेख्न मिल्छ नि त। सेम कुरा यहाँ गर्दा nine divided by root nine minus x square minus अनि nine minus x square divided by root nine minus x square dx हुन्छ। यसरी मैले छुट्याउन मिल्यो। अब मैले के गर्न सक्छु भन्दाखेरि प्लस इन्टिग्रेसन, यो दुइटैको इन्टिग्रेसन छुट्यायो भने के हुन्छ? Nine by root nine minus x square dx minus integration nine minus x square divided by रुटमा nine minus x square dx हुन्छ। अब हामीले एउटा कुरा के थाहा पाउनुपर्छ भन्दा जस्तै यसो हामी सोम एउटा सोमथिङ छ माथि डिभाइडेड बाई रुटमा एसओएम सोम टिएचआइएनजी थिङ सोमथिङ छ। सोमथिङमा भनेको अब जे पनि भ्यालु बस्न सकौँ नि त। एउटा केही पनि सोमथिङ छ, त्यसको डिभाइडेडमा रुटमा सोमथिङ छ भने यदि हामीले यसलाई रेसनलाइज गरिन्छ भने चाहिँ root something by root something लेखेर रेसनलाइज गरिन्छ भने हाम्रो एन्सर चाहिँ जहिले पनि रुटमा सोमथिङ आउँछ। यति भनेको चाहिँ हाम्रो जहिले एन्सर आउँछ रेसनलाइजको। यो अब एउटा एकदम डार्क सिक्रेट भयो। So x root nine minus x square plus अब यतिलाई म नाइन अगाडि ल्याउँछु भने के हुन्छ? वान बाई रुटमा nine minus x square dx minus अब यसलाई मैले रेसनलाइज गरेँ भने के आउने भयो त? यो भनेको हाम्रो सोमथिङ एउटा भ्यालु भयो, डिभाइडेड बाई रुटमा सोमथिङ छ। सो यसको रेसनलाइज भनेको जहिले पनि रुटमा सोमथिङ हुन्छ, यानि कि यति हुने भयो, जुन चाहिँ मैले अहिले भर्खर लेखेर पनि देखाइदिइसकेको छु। र अब हाम्रो कहाँ पुग्यो? X root nine minus x square plus nine। अब यसको इन्टिग्रेसन के हुन्छ त भन्दाखेरि एउटा सिक्रेट फर्मुला भनिदिउँ यसको पनि म टक्कसँगले। वान बाई रुटमा यदि हाम्रो a square minus x square dx छ, यसको हामीले इन्टिग्रेसन निकाल्नु भएन क्या हो, इन्टिग्रेसन निकाल्नु पऱ्यो भने यसको इन्टिग्रेसन चाहिँ जहिले पनि Sine inverse x divided by a plus c भनेको कन्सट्यान्ट। यो चाहिँ यसको इन्टिग्रेसन हो। ओके है त। यो चाहिँ अब डाइरेक्ट मैले भनिदिएँ। हुन त हामीले क्वेसन नम्बर थ्रीमा यस्तो प्रुफ गरिसकेको छौँ, थ्रीको एमै गरिसकेको छौँ हामीले यस्तो प्रुफ। सो थ्रीको एमा अनि त्यसपछि थ्रीको डी नम्बरमा पनि हामीले गरिसकेको छौँ। अहिले हामी फोर नम्बरमा छौँ। सो यो चाहिँ मैले डाइरेक्ट फर्मुला दिइहालेँ। भनेपछि के हुने भयो? Sine inverse x by a भनेको कति हो? नाइन। नाइन भनेको त ए स्क्वायर हो। सो ए भनेको कति हो? थ्रीको स्क्वायर भनेको नाइन हो। सो थ्री हुने भयो। अनि माइनस, अब यहाँ के छ? रुटमा नाइन माइनस एक्स स्क्वायर छ। इन्टिग्रेसन रुटमा nine minus x square integration भनेको क्वेसन जे छ त्यही आयो, यानि कि आई। मैले यसमा आई लेख्न मिल्यो। हाम्रो यहाँ इक्वल्स टुमा के छ? आई छ। आईलाई म कन्टिन्युटी दिन्छु। ओके, अनि प्लस सी भनेको हाम्रो कन्सट्यान्ट। अब माइनस I यता आउँदा के हुन्छ? प्लस I, यानि कि I plus I equals to x root nine minus x square plus nine times sine inverse x by three plus c भनेको कन्सट्यान्ट। I plus I के भयो? Two I. Two I भनेको कति आयो त? X root nine minus x square plus nine sine inverse x by three plus c constant। I equals यो टू यता आउँदा के हुन्छ? डिभाइड गर्छ। So x by two root nine minus x square plus दुइटैलाई divide गर्छ, nine by two sine inverse x by three plus c भनेको कन्सट्यान्ट, जुन चाहिँ हाम्रो एन्सर भयो। सो हामीले एउटा कुरा चाहिँ के याद राख्नु पर्यो भने हामीले क्वेसन नम्बर थ्री गर्दाखेरि हामीले 5 मार्क्सको लागि भनेर यसलाई डिराइभ गर्दै गर्दै गरेको थियौँ। सो त्यसको डाइरेक्ट फर्मुलाको के काम थियो भन्ने लागेको थियो, जस्तै यो डी नम्बरको भने हो, त्यसको काम कहाँ आयो त भन्दा यहाँनिर डाइरेक्टली फर्मुला लाउन आयो नि त। किनभने यसमा त अलरेडी यो 5 मार्क्सको क्वेसन यत्रो लामो भएको छ, यसलाई फेरि डिराइभ गर्ने त कुरा हुँदैन। सो यसमा मैले डाइरेक्ट फर्मुला लगाउन पाएँ। सो यही भएर चाहिँ हाम्रो डाइरेक्ट फर्मुलाहरू पनि राखिएको हुन्छ। सो अब हाम्रो लास्ट क्वेसन छ, क्वेसन नम्बर एल। एल पनि गर्छौँ अब। सो हाम्रो एल र केमा के फरक छ हेरौँ त। केमा nine minus x square dx थियो भने एलमा एक्स स्क्वायर प्लस फोर भनेको जस्ट साइनको फरक रहेछ है त। सो साइनको फरकमा अनि अब एन्सर त डिफ्रेन्ट आउँछ। एउटा साइनले म्याथमेटिक्सलाई कहाँबाट कहाँ पुऱ्याइदिन्छ। सो अब हामी क्वेसन नम्बर एलमा छौँ, एललाई गरौँ। सुरुमा त आई इन्टिग्रेसनको साइन छुटेछ, ठिक छ। I equals to integration, अब योसित वान मल्टिप्लाई गर्दा के हुन्छ? जस्ताको त्यस्तै हुन्छ। सो वानले मैले मल्टिप्लाई गरिदिन्छु, किनभने हामीले यसलाई के भनेको छ? इन्टिग्रेसन बाई पार्ट्स भनेको छ नि त। सो अब यसलाई इन्टिग्रेसन गर्दा यो भ्यालु हाम्रो के हुन्छ? अगाडि आयो एक्स स्क्वायर प्लस फोर, अनि times integration of one dx minus integration, एउटा ब्राकेट लगाइदिन्छु, डेरिभेटिभ के को? यसको गर्नु पऱ्यो, यानि कि x square plus four by dx times integration one dx, अनि ब्राकेट क्लोज गर्छु अनि डिएक्सले मल्टिप्लाई गर्छु, जुन चाहिँ हाम्रो फर्मुला हो। सो इन्टिग्रेसन I भनेको के भयो त हाम्रो भन्दा एक्स स्क्वायर प्लस फोर जस्ताको त्यस्तै, वानको इन्टिग्रेसन एक्स हुने भयो, माइनस इन्टिग्रेसन, अब यसको डेरिभेटिभ के हुन्छ? डेरिभेटिभ भनेको डी अनि एक्स स्क्वायर प्लस फोर पावरमा वान बाई टू जाने भयो, उयोले गर्दा के भन्छ त्यसलाई, रुटले गर्दा डिएक्स। यसको डेरिभेटिभ भनेको के हुन्छ? पावर अगाडि आयो, पावरमा एक घट्यो, यानि कि एक्स स्क्वायर प्लस फोरको पावरमा माइनस वान बाई टू भयो, टाइम्स एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? टू एक्स हुन्छ। फोरको डेरिभेटिभ कन्सट्यान्ट जिरो गर्नु परेन। सो टू र टू काटिन्छ भने के हुन्छ? एक्स डिभाइडेड बाई माइनसमा छ, मुनि आउँदा प्लस हुन्छ नि त, x square plus four one by two भनेको के हो? रुट हो। सो यो भनेको चाहिँ हाम्रो डेरिभेटिभ हुन्छ। सो एक्स डिभाइडेड बाई रुटमा x square plus four times अब वानको इन्टिग्रेसन के हुन्छ? एक्स हुन्छ, अनि डिएक्स छँदैछ। सो एक्स इन्टु एक्स के हो? एक्स स्क्वायर हो। मैले यहीँ लेखिदिएँ, यहाँ लेख्न छोडेँ। एक लाइन हामीले डाइरेक्ट गऱ्यौँ किनभने हामीले बुझ्यौँ। सो अब I equals to रुटमा x square plus four times यो एक्सलाई अगाडि लेखिदिन्छु, माइनस इन्टिग्रेसन। अब हामीले एउटा कुरा के ख्याल राख्नुपर्छ भने अघि हामीले यो केसमा के गरेका थियौँ? नाइन माइनस नाइन अनि माइनस एक्स स्क्वायर गरेर गरेका थियौँ, किनभने हाम्रो माइनस साइन थियो। तर योचोटि हाम्रो के छ? पोजिटिभ साइन छ। सो पोजिटिभ साइन हुँदा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि हामीले अब के गर्न सक्छौँ? यो फोरलाई four plus x square, sorry, एकछिन, फोर प्लस एक्स स्क्वायर होइन, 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 कस्तो होइन हो नि, four plus x square minus four गर्न मिल्छ नि त। भनेको एक्स स्क्वायर जस्ताको त्यस्तै प्लस फोर र माइनस फोर।
डिभाइडेड बाई हाम्रो के छ? एक्स स्क्वायर प्लस फोर छ, डिएक्स छ। अब यसलाई म छुट्याइदिन्छु। एलसिएम भने के हुन्छ? X square plus four minus, यसलाई एलसिएम छुट्याउँदा four plus x square divided by यो भ्यालु, यानि कि एक्स स्क्वायर प्लस फोर अनि माइनस फोर, यहाँ अगाडि माइनस साइन छ, सो मैले ब्राकेट लगाएँ, minus four divided by x square plus four ओभरअलमा dx. अब यसलाई पनि हामीले के गरिन्छ? इन्टिग्रेसन छुट्याइन्छ नि त अर्को स्टेपमा। सो यसलाई पनि डाइरेक्ट गरिदिउँ। इन्टिग्रेसन छुट्याउँदा यहाँ पनि डिएक्स आयो, इन्टिग्रेसन पनि छुट्टियो, एक स्टेप डाइरेक्ट गऱ्यौँ हामीले। सो अब हामी यहाँ पुग्यौँ। यहाँ पुगिसकेपछि I integration भनेको x root x square plus four minus bracket लगाइदिन्छु। अब यसलाई हामीले अघि के भनेको थियौँ? समथिङ डिभाइडेड बाई रुटमा समथिङ छ भने त्यसको रेसनलाइज गर्दा हाम्रो के आउँछ भन्दाखेरि, त्यसको रेसनलाइज गर्दा इन्टिग्रेसन त छँदैछ, समथिङ आउँछ रुटमा। समथिङ भनेको के छ हाम्रो? एक्स स्क्वायर प्लस फोर छ टाइम्स डिएक्स माइनस इन्टिग्रेसन, यो फोरलाई अगाडि ल्याउँछु भने वान बाई रुटमा एक्स स्क्वायर प्लस फोर रहन्छ अनि डिएक्स छँदैछ, ब्राकेट क्लोज गरिदिन्छु। सो इन्टिग्रेसन I भनेको x root x square plus four minus अनि ब्राकेट। अब हाम्रो के छ? Integration x square plus four dx। Question के थियो? सेम टु सेम थियो। सो मैले यसमा के लेख्न मिल्यो? आई लेख्न मिल्यो, माइनस फोर। अब वान बाई रुटमा एक्स स्क्वायर प्लस फोर भनेको कुन फर्मुलामा गयो त? वान बाई रुटमा एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुलामा गयो, जुनलाई हामीले क्वेसन नम्बर थ्रीमा अलरेडी डिराइभ गरिसकेको छौँ। थ्रीको कतिमा डिराइभ गरेको छौँ भन्दाखेरि यहाँ एफ नम्बरमा अलरेडी डिराइभ गरिसकेको छौँ। सो यसको फर्मुला के हुन्छ त भन्दा हाम्रो फोर टाइम्स के हुन्छ? एलएनमा जान्छ, होइन त? भनेको फोर टाइम्स एलएन भनेको लग अनि मोडुलस एक्स प्लस क्वेसन जे छ त्यही, यानि कि एक्स स्क्वायर प्लस फोर। यो भनेको हाम्रो फर्मुला हो। अनि यसलाई म ब्राकेट क्लोज गरेर सी फर कन्सट्यान्ट लेखिदिन्छु, किनभने इन्टिग्रेसन गर्न रहेन। अब I equals to x root x square plus four माइनसले bracket खोल्दा के हुन्छ? माइनस I. फेरि माइनसले ब्राकेट खोल्दा minus minus plus four ln x plus रुटमा एक्स स्क्वायर प्लस फोर, जुन चाहिँ हाम्रो फर्मुला हो, जुन हामीले योभन्दा अगाडिको भिडियो क्वेसन नम्बर थ्रीवाला गरेको भिडियोमा एफ नम्बरमा गरेको छौँ। त्यसलाई गएर रिकल गर्दा हुन्छ। सो I, अब माइनस I यता आउँदा के हुन्छ? Plus I. I plus I भनेको कति हो? टु I हो। सो सिधै मैले यसलाई टु I लेखिदिन्छु, इक्वल्स टु यता के रहेको छ? एक्स अनि एक्स स्क्वायर प्लस फोर रुटमा अनि फेरि फोर अनि एलएन एक्स प्लस रुटमा x square plus four plus c भनेको कन्सट्यान्ट। अब साँच्ची मैले अघि एउटा कुरा यहाँ भन्न छुटेको छ। जस्तै यहाँ टूले यता गएर डिभाइड गर्दै गर्दाखेरि टूले सीलाई पनि त डिभाइड गर्छ भन्ने त माइन्डमा आयो होला। सी भनेको अलरेडी एउटा कन्सट्यान्ट हो। कन्सट्यान्टलाई मल्टिप्लाई गरे पनि, डिभाइड गरे पनि, जे गरे पनि आउने कन्सट्यान्टै हो। सो त्यो यसैले त्यसलाई सी मात्रै लेखेको हो। सो हामी यहाँ थियौँ। अब I equals to two यता गएर के हुन्छ? डिभाइड हुन्छ। So x divided by two रुटमा x square plus four plus फोरलाई टूले divide गर्दा के हुन्छ? फोर बाई टू भनेको के हो? टू नै हो। सो सिधै म two ln x plus root x square plus four plus c for constant लेख्न मिल्छ। सो हामीले गरिसक्यौँ। ओके, मेरो चाहिँ कपी सकिएछ। कसैले मलाई स्पोन्सर गरिदिए पनि हुन्छ हौ, एक दर्जन कपी, रफ कपी। हस् त, धन्यवाद।